बैंक तथा वित्तीय संस्थाको नियामक निकाय नेपाल राष्ट्र बैंक गत 24 चैतदेखि नेतृत्वविहीन छ। 2076 साल चैत 25 गतेबाट गभर्नरको कार्यभार सम्हालेका महाप्रसाद अधिकारी 5 वर्षीय कार्यकाल सकेर गत चैत 22 गते राष्ट्र बैंकबाट बिदा भएपछि गभर्नर पद खाली छ। रिक्त राष्ट्र बैंकको महत्त्वपूर्ण नेतृत्व डेपुटी गभर्नर निलम ढुङ्गाना तिमिल्सिनाको जिम्मा लगाइएको छ। राष्ट्र बैंक ऐन अनुसार गभर्नरको कार्यकाल सकिनुभन्दा एक महिना अघि नै नयाँ गभर्नरको नियुक्ति गर्नुपर्ने प्रावधान छ। तर दलीय भागबण्डाका कारण सरकारको आर्थिक सल्लाहकारको भूमिकामा रहेको राष्ट्र बैंकले गभर्नर पाउन सकेको छैन। सरकारको नेतृत्व गरिरहेका एमाले अध्यक्ष खड्गप्रसाद ओली सकेसम्म गभर्नर पद आफ्नै पोल्टामा पार्ने रणनीतिमा छन्। सोही अनुरूप उनी डेपुटी गभर्नरबाटै राष्ट्र बैंक चलाउने मुडमा छन्। दक्ष व्यक्ति भन्दा पनि आफ्नो दलका मान्छे गभर्नर नियुक्त गर्नुपर्ने होडमा गभर्नर पद बन्धक बनिरहेको छ। गत चैत 11मा गभर्नर नियुक्ति सिफारिस समिति बन्यो, जसमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल संयोजक र पूर्व योजना आयोगका उपाध्यक्ष विश्वनाथ पौडेल र पूर्व गभर्नर बैजनाथ भट्टराई सदस्य रहेका थिए। तर समिति गठन भएको लामो समय बितिसक्दा पनि पौडेलले बैठक नबोलाएपछि अपमान भएको महसुस गर्दै भट्टराईले राजीनामा दिइसकेका छन्। समिति गठन भएदेखि अहिलेसम्म एक पटक पनि समितिको बैठक बोलाइएको छैन। गभर्नर नियुक्ति प्रक्रिया निकै गिजोलिएपछि एमाले कंग्रेसकै साझा सहमतिमा राष्ट्र बैंकका अब्बल क्याडर कार्यकारी निर्देशक गुणाकर भट्टलाई बनाउने टुङ्गो लागेपछि भट्टले राजीनामा बुझाएर बैंकबाट बाहिरिसकेका छन्। भट्टले गत शुक्रबार नै एक महिनाको तलबसहित राजीनामा बुझाएका हुन्। आर्थिक अनुसन्धान जस्तो महत्त्वपूर्ण विभागको प्रमुख रहेका कार्यकारी निर्देशक भट्टले नेपाल राष्ट्र बैंक कर्मचारी सेवा नियमावली अन्तर्गत स्वैच्छिक अवकाश र राजीनामाको शर्तमा कुनै कर्मचारीले सेवाबाट स्वैच्छिक अवकाश लिन चाहेमा वा राजीनामा दिई सेवाबाट अलग हुन चाहेमा निजले 30 दिनको पूर्व सूचना लिखित रूपमा बैंकलाई दिनुपर्ने प्रावधान छ या उक्त अवधिको तलब भत्ता बैंकलाई बुझाउनु पर्ने भनी व्यवस्था गरिएको छ। सोही अनुसार नै भट्टले राष्ट्र बैंकका कार्यकारी निर्देशकको पदबाट राजीनामा दिएका हुन्। तर कार्यवाहक गभर्नर निलम ढुङ्गानाले आफू पनि गभर्नरको दौडमा रहेकाले प्रतिस्पर्धीलाई सजिलै बाटो खुल्ला नगर्ने भन्दै भट्टको राजीनामा एक साता बितिसक्दा पनि स्वीकृत गरेकी छैनन्। राष्ट्र बैंक कर्मचारी सेवा नियमावली 2068 को विनियम 114 अनुसार स्वैच्छिक अवकाश वा राजीनामा दिन सकिने व्यवस्था भए पनि कार्यवाहक गभर्नर ढुङ्गानाको प्रतिशोधका कारण नियुक्ति प्रक्रिया रोकिएको छ। त्यसो त राष्ट्र बैंकको ऐनमा गभर्नर नियुक्तिका लागि कार्यकारी निर्देशकले राजीनामा दिनुपर्ने प्रावधान छैन। गभर्नर नियुक्ति भएपछि कार्यकारी निर्देशकबाट स्वत राजीनामा गरेको मानिनेछ। ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत नगरे पनि गभर्नर नियुक्ति भए स्वत राजीनामा भएको मानिनेछ। कामु भए लगतै ढुङ्गानाले राष्ट्र बैंकको संस्थागत संरचना परिवर्तन गरेर डेपुटी गभर्नर खाली राख्दै आफ्नो नाम कामु गभर्नरमा राखिसकेकी छन्। राष्ट्र बैंकमा कामु गभर्नर र गभर्नरको अधिकार एउटै हो भन्दै सञ्चालक समिति बैठक नै नबोलाई अति महत्त्वपूर्ण निर्णय समेत व्यवस्थापन समितिबाट गराइसकेकी ढुङ्गानाले कर्मचारीको राजीनामा स्वीकृत गर्ने जिम्मेवारीबाट भने पन्छिएर जग घसाउने काम गरेको कर्मचारी युनियनका एक पदाधिकारी बताउँछन्। उनी भन्छन्, सबै विभागीय प्रमुख गभर्नर बन्ने भन्दै राजीनामा दिँदै आए भने के गर्ने भन्ने केटाकेटी जवाफ दिनुभयो। हामीले त के भन्ने भन्ने अन्यलमा पर्यौं। गजबको कुरा त के छ भने डाक्टर गुणाकर भट्ट औपचारिक रूपमा गभर्नर नियुक्त भइसकेका छैनन्, न त उनलाई सिफारिस समितिले सिफारिस नै गरेको छ। भट्टलाई गभर्नर बन्ने र 18औं गभर्नरका लागि सरकारले योग्य गभर्नर छान्यो भन्ने चर्चासँगै सरकारको प्रशंसा हुन थालेपछि चर्चाकै भरमा उनी अयोग्य छन् भन्दै अदालतमा रिट दायर गरियो, जसको कुनै औचित्य नै नभएको अर्थविदहरू बताइरहेका छन्। अर्थविदहरूले यसलाई केटाकेटी निर्णयका रूपमा लिने गरेका छन्। राष्ट्र बैंक ऐनको व्यवस्था अनुसार भट्टको योग्यतामाथि प्रश्न उठाउनु पर्ने खासै कारण नरहेको नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री बताउँछन्।
छेत्रीका अनुसार राष्ट्र बैंक ऐन अनुसार भट्ट अयोग्य छन् भन्ने प्रश्न उठाउने कुनै ठाउँ छैन। नेपाल राष्ट्र बैंक कर्मचारी सेवा नियमावलीको पूर्ण पालना गरी सिफारिस पर्नु अगावै सम्पूर्ण प्रक्रिया पूरा गरेर राजीनामा बुझाएका भट्टमाथि अयोग्यताको प्रश्न उठाउने आधार नभएको र स्वीकृत नगरी कामुक गभर्नरले अडचन थापेकै भरमा उनी अयोग्य छन् भन्न नमिल्ने पूर्व गभर्नरहरू बताउँछन्। समितिले गभर्नरको नियुक्तिका लागि सिफारिस गर्दा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नर मध्येबाट 3 जनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्ने व्यवस्था छ। राष्ट्र बैंक 2058 को दफा 20 मा गभर्नर पदमा नियुक्त हुने व्यक्ति नेपालको नागरिक हुनुपर्ने, उच्च नैतिक चरित्र भएको हुनुपर्ने तथा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन, जनप्रशासन, तथ्याङ्क शास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको र 10 वर्षको कार्यानुभव भएको हुनुपर्ने व्यवस्था छ। भट्ट डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुँदा अर्थ मन्त्रालयको सल्लाहकार समेत भइसकेका व्यक्ति हुन्। राष्ट्र बैंक सरकारको आर्थिक सल्लाहकार भएकाले भट्ट सरकारलाई आर्थिक, वित्तीय तथा मौद्रिक नीतिको विषयमा सल्लाह दिन सक्ने हैसियत भएका व्यक्ति हुन्। भट्टले लामो समयदेखि बैंकभित्र आर्थिक अनुसन्धान विभागको प्रमुख, राष्ट्र बैंकको प्रवक्ता समेत भएर पटक पटक अर्थमन्त्रीको आर्थिक विज्ञ तथा सल्लाहकार भई काम गरिसकेकाले पनि उनीमाथि अयोग्यताको प्रश्न उठाउने ठाउँ नरहेको उनी बताउँछन्। डाक्टर भट्ट विगत 25 वर्षदेखि नेपाल राष्ट्र बैंकमा कार्यरत छन्। आर्थिक अनुसन्धान विभाग, बैंक तथा वित्तीय संस्था नियमन विभाग, भुक्तानी प्रणाली विभाग, सुपरिवेक्षण विभाग, राष्ट्र ऋण व्यवस्थापन विभागको प्रमुख भएर काम गरिसकेका डाक्टर भट्ट दुई पटकसम्म प्रवक्ताको जिम्मेवारी समेत सम्हालिसकेका छन्। भट्ट स्नातकोत्तर तहमा त्रिभुवन विश्वविद्यालयका गोल्डमेडलिष्ट हुन्। भट्टले अमेरिकाको विलियम्स कलेजबाट मास्टर्स र अमेरिकाकै वेन स्टेट युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका।